समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौंमा मास्कको कृतिम अभाव सिर्जना गरेर कालोबजारी गर्ने विरुद्ध प्रहरी अपरेशन तीव्र। दुईवटा गोदाममा छापा, 10 लाख थान मास्क बरामद। मास्क कालोबजारी गर्ने 14 जना प्रहरी नियन्त्रणमा। मास्क विक्रेता मञ्जुश्री सप्लायर्सले 4 रुपैयाँ पर्ने मास्क 31 रुपैयाँमा वितरण गरेर बजारमा 50 रुपैयाँमा बेच्ने भइरहेको थियो तयारी। प्रहरीले कपन क्षेत्रबाट आइतबार 1,68,000 सर्जिकल मास्क सहित 7 जनालाई लिएको थियो नियन्त्रणमा। सोमबार बिहान चन्द्रगिरीबाट थप 9 लाख मास्क बरामद। पक्राउ परेका विरुद्ध कालोबजारी तथा सामाजिक अपराध ऐन 2032 अनुसार कारवाही प्रक्रिया अघि बढाएको प्रहरीको भनाई। विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सरकारलाई सहयोग गर्ने नेपाल चिकित्सक संघको घोषणा। कोरोनालाई नेपालमा भित्रिन नदिन सरकारलाई पूर्व तयारी गर्न संघको 12 बुँदे सुझाव। कोरोनाका लागि छुट्टै केही अस्पताल तयारी अवस्थामा राख्नुपर्ने धारणा। कोरोना भाइरसका कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी सरकारलाई दिन पर्यटन व्यवसायीलाई उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलको आग्रह। प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँग सहकार्यमा सरकारलाई उपलब्ध गराउन आग्रह। होटल व्यवसायीहरूले बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको होटल संघ नेपालका अध्यक्ष सिर्जना राणाको गुनासो। संघमा आबद्ध होटलहरूले मासिक 1 अर्ब 80 करोड रुपैयाँको नोक्सानी बेहोर्नु परेको राणाको तर्क। हेलिकप्टर व्यवसायमा 90%, सर्ट टेक अफ स्टलमा 60% र ट्रङ्क रुटमा 20% सम्मको बिजनेस घटेको वायु सेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको भनाई। नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका विषयमा महिला तथा सामाजिक समितिले गर्दैछ छानबिन। जेनेभा कन्भेन्सनले गरेको व्यवस्थालाई नेपालले आफ्नै कानुन बनाएर लागू नगरेको कारण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा बेतिथि बढेको तर्क। रेडक्रसभित्र आर्थिक अनियमितता सँगसँगै कार्यक्रम सञ्चालन गर्दा सामाजिक कल्याण परिषदसँग कुनै पूर्व स्वीकृति नलिएको आरोप। 24.5 करोड रुपैयाँ पदाधिकारी र कर्मचारीको तलब भत्ता, विदेश भ्रमण, कार्यालयको फर्निचर तथा सजावट र सवारी साधन तथा अन्य खरिदमा खर्च गरेको समितिमा प्राप्त उजुरीमा उल्लेख। रकमको हिसाब अपडेट रहेको र लिखित रूपमा माग भए लिखित रूपमा विवरणहरू दिने नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाको भनाई। नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहको भेलाले नेतृत्वले गरेको फोहोर सफा गर्न सबै एकजुट भएर अगाडि बढ्नुपर्ने निष्कर्ष। आफ्नो गुटको भेलालाई सम्बोधन गर्दै सिटौलाद्वारा नेतृत्वले गरेको फोहोर सफा गर्न सबै युवा नयाँ सोचका साथ अगाडि बढ्नुपर्नेमा जोड। नेतृत्वलाई फोहोर झिङ्गासँग तुलना गर्दै युवाहरूको क्षमता बटुल्दै कङ्ग्रेसलाई परिवर्तनशील बनाउनु पर्नेमा सिटौलाको जोड। पार्टी नेतृत्वको क्रियाकलापले तोकिएको समयमा महाधिवेशन हुन नसक्ने सम्भावना बढेर गएको नेता गगन थापाको आशंका। बाँकेको नेपालगञ्जसँग सीमा जोडिएको उत्तर प्रदेशमा कोरोना भाइरसका संक्रमित फेला परेपछि जोखिमबाट बच्न अपनाइयो उच्च सतर्कता। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेद्वारा विभिन्न ठाउँहरूमा स्वास्थ्य हेल्प डेस्क स्थापना गरे तापनि पर्याप्त जनशक्ति र उपकरणको भने अभाव। कोरोना भाइरसको परीक्षण गर्नुपर्ने अवस्था आएमा जनस्वास्थ्य र WHO को सहयोगमा परीक्षणका लागि काठमाडौँ पुर्याउनु पर्ने अवस्था। स्थानीय तह र प्रशासनले आवश्यकता अनुसारको तयारी गर्न नसकेको सर्वसाधारणको गुनासो। भारतसँग सीमा जोडिएको बाँकेमा उच्च सतर्कता अपनाउनु पर्ने माग। धनुषाको छिरेश्वरनाथ नगरपालिका रमदैया लगायतका स्थानमा खुला मदिरा सेवनले मृत्यु भएका परिवारलाई प्रदेश 2 सरकारले 3-3 लाख राहत उपलब्ध गराउने। शोकमग्न रमदैया पुग्नु भएका मुख्यमन्त्री लालबाबु राउतद्वारा पीडित परिवारहरूप्रति समवेदना व्यक्त गर्दै मृतक परिवारलाई 3-3 लाख रुपैयाँ राहत रकम उपलब्ध गराउने घोषणा। खुला विषाक्त मदिरा बिक्री वितरण तथा उत्पादन गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउने मुख्यमन्त्री राउतको प्रतिबद्धता। प्रदेश 2 सरकार चाँडै प्रदेशलाई खुल्ला मदिरा मुक्त घोषणा गर्ने तयारीमा रहेको मुख्यमन्त्री राउतको भनाई। नेपाली सेनाले यस वर्षको घोडे जात्रा समारोह आन्तरिक रूपमा सम्पन्न गर्ने। कोरोना भाइरसको त्रासका कारण नेपाली सेनाले हरेक वर्ष रोचक कार्यक्रम सहित मनाउँदै आएको घोडे जात्रा यस वर्ष आन्तरिक रूपमा मनाउने गरेको हो निर्णय।
नेपाली सेनाले विज्ञप्ति जारी गरी यस वर्षको घोडे जात्रा समारोहमा विशिष्ट तथा अन्य पाहुनाहरूलाई सहभागी नगराउने पनि स्पष्ट। कोरोना भाइरस सम्बन्धमा नेपाल सरकारको निर्णय अनुसार बचाउ र रोकथामका लागि उपलब्ध सबै उपायहरू अवलम्बन गर्न सेना प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख। जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 3 वर्षदेखि अलपत्र। भवन निर्माणको काम बीचैमा छोडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि निर्माणाधीन भवन 3 वर्षदेखि परेको हो अलपत्र। मन्थली नगरपालिका वडा नम्बर 1 बस पार्कमा निर्माणाधीन 2.5 तले पक्की भवनको ढलान गरेर अलपत्र अवस्थामा छोडेर हिँडेका निर्माण व्यवसायी फर्किएनन्। 2,06,38,542 रुपैयाँ लागतमा सम्पन्न गर्ने गरी धुलीखेल ब्रह्मायणी कामाख्या जेबी नैया बानेश्वरले भवन निर्माणको पाएको थियो जिम्मा। 3 वर्षदेखि निर्माण व्यवसायी सम्पर्कमा नआएको जिल्ला निर्वाचन कार्यालय रामेछापद्वारा जानकारी। पाल्पा रामपुरको तालपोखरामा आन्तरिक पर्यटकको संख्या बढ्दो। नेपाल सरकारले थप गरेको 100 पर्यटकीय गन्तव्यका रूपमा तालपोखरा पनि छनौटमा परेसँगै पर्यटकको संख्यामा वृद्धि। स्वच्छ जलसहितको ताल मन्दिरसम्म पुग्नका लागि डुङ्गा सैरको व्यवस्थापन पर्यटकको आकर्षणको केन्द्र बन्दै। 70 रोपनी क्षेत्रफलमा फैलिएको तालपोखरामा दैनिक 200 भन्दा बढी आन्तरिक पर्यटकहरू आउने गरेको नगरपालिकाको भनाई। तालको स्तर उन्नति र प्रचार प्रसारका लागि थप योजना बनाउँदै रामपुर नगरपालिका। ठेक्का सम्झौताको निर्माणाधीन समय गुज्रिँदा सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको निर्माण हालसम्म करिब 45% मात्रै सम्पन्न। आयोजना र ठेकेदार कम्पनी बीच भएको सम्झौता अनुसार सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहर निर्माणको सबै काम 2076 मङ्सिरमा हुनुपर्ने थियो सम्पन्न। ठेकेदारले निर्धारित समयभित्र काम सम्पन्न गर्न नसकेपछि गरिएको थियो पुनः 1 वर्षको म्याद थप। बेला बेलामा आउने वर्षा मुआवजाको समस्याको कारण पनि काममा ढिलाइ भएको आयोजनाको तर्क। 53.5 किलोमिटर नहर निर्माणको जिम्मा कुमार कालिका जेबीले 3,06,98,59,259 रुपैयाँको लागतमा गरेको थियो ठेक्का सम्झौता। पूर्वी नहरबाट 9000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुर्याउने राखिएको छ लक्ष्य। कपिलवस्तुमा पहिलो पटक निजी अस्पतालमा निशुल्क बर्थिङ सेवा सञ्चालनमा। नेपाल सरकारले कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 4 मा रहेको CNC अस्पताललाई निशुल्क बर्थिङ सेवा सञ्चालन गर्न दियो अनुमति। नगरका विभिन्न स्थानमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टर सञ्चालनमा आएकाले त्यसबाट अधिकतम फाइदा लिन नगर प्रमुखद्वारा सबैलाई आग्रह। सुरक्षित आमा कार्यक्रम अन्तर्गत बच्चा र आमाको स्वास्थ्य अवस्थासँगै सुरक्षित रूपमा सुत्केरी गराउनु कार्यक्रमको मुख्य उद्देश्य। सल्यान आगलागीका दृष्टिकोणले संवेदनशील जिल्लाका रूपमा परिचित। सल्यानको अधिकांश वन सल्लाहको भएकाले र नजिकै बस्ती भएकाले पनि वर्षेनी आगलागीबाट ठूलो क्षति हुने गरेको तथ्याङ्क। गर्मीयाम सुरुवात भएसँगै जिल्लामा आगलागीका घटना हुन सक्ने भन्दै घटना न्यूनीकरणका लागि पूर्व तयारी थालियो। गर्मीयाम सुरु भएसँगै आगलागी न्यूनीकरण गर्न जिल्ला वन कार्यालय सल्यानले जिल्ला प्रहरी कार्यालयलाई विपद व्यवस्थापनका लागि सामग्री गर्यो हस्तान्तरण। जिल्लामा आगलागी हुने कारण स्थानीय नै भएकाले सचेतनाको कार्यक्रम गर्नुपर्ने अधिकार कर्मीहरूको भनाई। सल्यानमा विपद जोखिम न्यूनीकरण सम्बन्धी प्रचार प्रसारबाट पनि आगलागीका घटना केही कम गर्न सकिने जिल्ला वन कार्यालय सल्यानको दावी। सहकारी अभियन्ताहरूद्वारा छुट्टै सहकारी मन्त्रालय गठनको माग। सहकारी अभियानलाई ओझेलमा पर्न नदिन स्वायत्त मन्त्रालयको गरियो माग। सहकारीमा लिइएको कर सहकारीको विकासमा खर्च गर्न सरकारलाई दबाब दिनुपर्ने उठ्न थाल्यो आवाज। सहकारी मन्त्रालय नहुँदा सहकारी अभियान सोचे अनुरूप अगाडि बढ्न नसकेको गुनासो। उत्पादन र रोजगारीसँग जोडेर सहकारी अभियानलाई समाजमा रहेका सबै खालका व्यक्तिको समृद्धि र सामाजिक न्यायको माध्यम बनाइनु पर्नेमा जोड। कानुनी व्यवस्था अनुसार समयमै सरकारले गभर्नर नियुक्ति गर्न नसकेपछि केही समयका लागि कायम मुकायम गभर्नरले नेपाल राष्ट्र बैंकको कार्यभार सम्हाल्ने। कानुनी व्यवस्था अनुसार अहिले वरिष्ठ डेपुटी गभर्नरको जिम्मेवारीमा रहनुभएका डाक्टर चिन्तामणि शिवाकोटीले कामु गभर्नरको जिम्मेवारी लिँदै बैंक ऐन अनुसार गभर्नर पद रिक्त हुने एक महिना अगाडि नै गभर्नर नियुक्ति गरेर सार्वजनिक गर्नुपर्नेमा सरकारले नियुक्ति प्रक्रिया नै सुरु गर्न नसक्दा कामुले चलाउनु पर्ने। वर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालको कार्यकाल चैत 5 गते सकिँदै।
नियुक्तिको लागि सरकारले अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेर गभर्नरको सिफारिस गर्नुपर्ने। सोमबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढ्यो। छापावाल सुन प्रति तोला 77,500 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 77,200 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी प्रति तोला 790 रुपैयाँमा कारोबार। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कको सुधार। नेप्से 3.35 अङ्कले बढेर 1316.39 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.50 अङ्कले बढ्यो। 180 कम्पनीका 41,91,415 किता सेयर 1 अर्ब 61 करोड 53 लाख रुपैयाँ बराबरको कारोबार। नेपाल राष्ट्र बैंकद्वारा सोमबार 6 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री। केन्द्रीय बैंकले 91 दिनका लागि 4 अर्ब र 182 दिनका लागि 2 अर्ब रुपैयाँको ट्रेजरी बिल गरेको हो बिक्री। फागुन 14 गते कञ्चनपुर कलुवापुरमा आफ्नै घरभित्र मृत अवस्थामा फेला परेका भण्डारी दम्पतिको हत्या अभियोगमा जयलालकी जेठी श्रीमती पट्टिका छोरा 26 वर्षीय भरत भण्डारी पक्राउ। सर्लाहीको लालबन्दी नगरपालिका 1 लखनदेही खोलाबाट 11 किलो लागु औषध गाँजासहित महोत्तरीका सुनिल यादव र राम प्रताप यादव पक्राउ। ललितपुरको नखुदोबाटो स्थित काइचा महर्जनको घरमा जुवातास खेलिरहेको अवस्थामा नगद 1,20,500 रुपैयाँ सहित 6 जना पक्राउ। पक्राउ पर्नेमा काइचा महर्जन, गोपीलाल तामाङ, रुद्रबहादुर थापा, प्रेम गुरुङ, राम पाखरिन र सन्तबहादुर घले। 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा कोहलपुर नगरपालिका 2 आनन्द नगरका 28 वर्षीय चित्रबहादुर थापा पक्राउ। धनुषामा ना 4 त 7583 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक सञ्जीव महराको मृत्यु। सर्लाहीमा ना 2 त 9989 नम्बरको ट्र्याक्टरबाट खसेर रामपूजन सहनीको मृत्यु। कञ्चनपुरमा म 1 त 1110 नम्बरको ट्र्याक्टर र म 2 प 1112 नम्बरको मोटरसाइकल ठक्कर खाँदा खगेन्द्र जोशीको मृत्यु। पर्साका वीरेन्द्र मुखियाको घरमा आगलागी हुँदा करिब 4 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। धनुषामा मानबहादुर थापाको घरमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 25 लाख रुपैयाँ बराबरको विभिन्न धनमाल जलेर नष्ट। धनुषामा नथुनी मण्डलको कुखुरा फार्ममा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 5 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। नवलपरासी पूर्वमा हरिदत्त सापकोटाको पसलमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल नष्ट। कोरोना भाइरस नियन्त्रणका लागि दिल्लीमा सामाजिक, धार्मिक र राजनीतिक भेलामा 50 भन्दा धेरै मानिसहरू भेला हुन प्रतिबन्ध। स्कुल, कलेज, सिनेमा घर र स्विमिङ पुल पहिले नै बन्द गरिसकेको दिल्लीमा सोमबारबाट जिम, नाइट क्लब र स्पा पनि बन्द गर्न आदेश। चीनको साङ्घाईमा रहेको 69वटा मुख्य पर्यटकीय आकर्षणका स्थानहरू सर्वसाधारणका लागि खुल्ला। स्थानीय अधिकारीहरूका अनुसार नयाँ कोरोना भाइरसको प्रभाव मत्थर भएसँगै पर्यटकीय केन्द्रहरू सर्वसाधारणका लागि खुल्ला। साङ्घाई वन्यजन्तु निकुञ्ज सोमबारदेखि सञ्चालनमा। महानगरीय संस्कृति तथा पर्यटन ब्युरोका अनुसार साङ्घाईमा क वर्गका 113वटा उत्कृष्ट पर्यटकीय केन्द्रहरूका रूपमा रहेका छन् परिचित। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण रोक्नका लागि अस्ट्रेलियाका 3 राज्यमा सङ्कटकाल घोषणा। सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गरेर Victoria, Australian Capital Territory ACT र दक्षिण अस्ट्रेलियन सरकारद्वारा सङ्कटकालको घोषणा। केन्द्रीय सरकारले अस्ट्रेलिया आउने जो कोहीले अनिवार्य 14 दिनसम्मको सेल्फ आइसोलेसनमा बस्नै पर्ने नियम। अस्ट्रेलियामा अहिलेसम्म कोरोना भाइरसबाट 334 जना संक्रमित बनिसकेका छन् भने मृत्यु हुनेको संख्या 5। म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर पाउल पोग्बाद्वारा कोरोना भाइरस संक्रमितलाई सहयोग गर्ने उद्देश्यले अक्षय कोषको स्थापना। पोग्बाद्वारा help fight this war against COVID-19 नामक अक्षय कोषको स्थापना। रकमले कोरोनाको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई डिस्पोजल ग्लोभ्स, सर्जिकल मास्क र भेन्ट गगल्सहरू उपलब्ध गराउने। हरेक दिन 27,000 पाउन्ड सहयोग जुटाउने उद्देश्य। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।